तपाईँ हेर्दै हुनुहुन्छ KDC online TV. Please subscribe.
Khotang Halesi construction प्रणाली, गुणस्तरमा हाम्रो प्रतिबद्धता। साना तथा ठुला निर्माण कार्यको लागि विश्वासिलो र भरपर्दो निर्माण कम्पनी, हामीलाई सम्झनुहोस्। दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला केडिसी अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। यतिखेर फ्रेममा हुन्छ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजालज्यू। हार्दिक स्वागत छ मेयर साहब यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कोरोना भाइरसको तेस्रो लहर यो ओमिक्रोन भन्ने जो आएको छ, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका लगायत खोटाङका विभिन्न ठाउँहरूमा देखियो भन्ने छ, के छ मेयर साहब?
कोरोनाको यो तेस्रो भेरिएन्ट ओमिक्रोन भेरिएन्ट चाहिँ जब विश्वमा देखा पर्यो, भारत हुँदै नेपालका विभिन्न ठाउँहरूमा देखा पर्यो, त्यसपछि हामीले स्वास्थ्य सावधानी अपनाउने कोसिस गरिरहेका छौँ। हामीले केही दिनदेखि एन्टिजेन टेस्टलाई पनि निरन्तरता दिइरहेका छौँ। एन्टिजेन टेस्ट गर्दाखेरि दैनिक केही मान्छेहरूमा पोजिटिभ देखिएको छ। अब यो चाहिँ ओमिक्रोन नै हो, अर्थात् अहिलेको चाहिँ तेस्रो भेरिएन्ट नै हो भनेर भन्न सक्ने स्थिति चाहिँ छैन, किनभने यो चाहिँ क्रस चेक गरेर मात्रै ओमिक्रोन हो या अगाडिको चाहिँ सेकेन्ड लहरको डेल्टा हो भन्ने कुरा पुष्टि हुने हुँदा अहिले नै हामीले ओमिक्रोनै हो भन्ने स्थितिमा चाहिँ छैनौँ। यद्यपि दैनिक रूपमा कोरोना पोजिटिभ चाहिँ यो नगरपालिकामा पनि देखिराखेको अवस्था छ।
यो नगरको हिसाबमा भएर अब अन्य पालिकाहरूमा पनि देखिरहेको छ होइन। नगरमा यदि त्यो चाहिँ ओमिक्रोनै हो भन्ने पत्ता लाग्ने समय कति समय लाग्ने हो, प्रक्रिया कहाँ पुगेको छ, र यदि पत्ता लागेको खण्डमा ओमिक्रोन भन्ने पुष्टि भएको खण्डमा नगरले आफ्नो कदम कस्तो चाल्छ?
होइन, नगरपालिकाले त आफ्नो कदम अगाडि बढाइ नै सकेको छ। अत्यावश्यक सेवाहरू, त्यस पछाडि चाहिँ 25 जना भन्दा चाहिँ कम उपस्थितिमा मात्रै विभिन्न कार्यक्रमहरू उपस्थितिहरू गर्ने भन्ने कुराहरू पनि हामीले निर्देशनको रूपमा गरेका छौँ। बजारमा पनि माइकिङ गर्ने, सूचना गर्ने कामहरू गरेका छौँ र सेकेन्ड भेरिएन्टकै जस्तो समस्याहरू आउला कि भन्ने महसुस गरेर पूर्व तयारीका सबै खाले कामहरू हामीले अगाडि बढाएका छौँ। नगरवासीहरूलाई कमभन्दा कम क्षति होस् र यो तेस्रो भेरिएन्टबाट चाहिँ सकेसम्म कोही पनि मान्छेहरू प्रभावित हुनुपर्ने अवस्था नआओस् र त्यसका लागि चाहिँ आवश्यक पर्ने पूर्व तयारी गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले पूर्व तयारीको काम गरेका छौँ। अब जहाँसम्म अब यो ओमिक्रोन टेस्ट चाहिँ अब सरकारले एउटा नर्म्समा रहेर गर्ने भएको हुनाले, स्याम्पलिङको रूपमा गर्ने भएको कारणले गर्दाखेरि हामी त्यो स्याम्पलको रूपमा हाम्रा यहाँ चाहिँ पोजिटिभ देखिएको डकुमेन्टहरू, पोजिटिभ देखिएको चाहिँ जुन इभेन्टहरू छन् त्यस चाहिँ हामी पठाउँछौँ। अब अहिले नै ओमिक्रोनै हो या अर्को हो भनेर भन्न सकिने अवस्था तत्कालको अवस्थामा चाहिँ छैन। तर हामीले के अनुमान गर्न सकिन्छ भन्दाखेरि ओमिक्रोन भाइरस चाहिँ अत्यन्त छिटो सर्ने भएको हुनाले अब काठमाडौँमा दैनन्दिन चाहिँ ओमिक्रोनको सङ्ख्या बढिरहेको र अब यहाँ पनि अब केही समय सेकेन्ड भेरिएन्ट चाहिँ लगभग नभएको अवस्था नै थियो। हामीले टेस्टहरू गर्दाखेरि चाहिँ नेगेटिभ नै देखिन्थ्यो सबै, तर अब 81 पोजिटिभ देखिन थालेको र दैनन्दिन त्यो सङ्ख्या बढेको कारणले गर्दाखेरि ओमिक्रोन हो कि भनेर आशंका गर्न सक्ने ठाउँ चाहिँ छ।
भनेपछि सरकारले एक खालको नीति पनि सारेको छ, प्रभावित क्षेत्र, उच्च प्रभावित क्षेत्रको आधारमा चाहिँ लकडाउन गर्नु परेको अवस्थामा पनि सरकारले गर्नु सकिने भनेर स्थानीय तहसँग एक खालको पठाएको छ। नगरपालिकाको हकमा के हुन्छ?
अब अहिले नै हामीले लकडाउनतिर जाने अवस्था सोचेका छैनौँ। हामीले चाहिँ सकेसम्म स्वास्थ्य सावधानीहरू अपनाउने, सकेसम्म हाम्रा नियमित गतिविधिहरूलाई चाहिँ सावधानी अपनाएर, सुरक्षाका मापदण्डहरू अपनाएर नियमित गतिविधिलाई चाहिँ निरन्तरता दिने नै हाम्रो अहिले तत्कालको सोच छ। र मुलुक चाहिँ पटकौँ पटकको लकडाउनले गर्दाखेरि थिलथिलो भएको छ, आर्थिक अवस्था चाहिँ डामाडोल भएको छ, मुलुकमा आर्थिक सङ्कुचन आयो, पालिकाहरूका चाहिँ नियमित गतिविधिहरूमा त्यसले अत्यन्त ठुलो असर गर्यो। त्यसो भएको कारणले गर्दाखेरि सकेसम्म लकडाउन भन्दा पनि अरू वैकल्पिक उपायहरू अपनाउने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू नै बढी अपनाएर चाहिँ हामीले गर्नुपर्ने नियमित कामहरू चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा चाहिँ छौँ अहिले हामी।
मेयर साहब, समय दिनुभयो महत्त्वपूर्ण, धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै टेलिभिजन हेरिराख्नुभएका आम दर्शक श्रोताहरूलाई केही भन्नु छ नगरको तर्फबाट?
म सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले कोरोनाबाट थुप्रै किसिमका चाहिँ क्षतिहरू बेहोर्नु पर्यो, मानवीय क्षति बेहोर्नु पर्यो। त्यस्तै गरेर चाहिँ हाम्रा सबै खाले गतिविधिहरूबाट चाहिँ हामीलाई पर्न जाने असुविधाहरू हामीले भोग्यौँ, विद्यार्थीको पढाइ चौपट्ट भयो। त्यसो भएको हुनाले अबका दिनहरूमा फेरि पनि त्यो अवस्था नआओस् भन्नका लागि सम्पूर्ण नगरवासीहरूले स्वास्थ्य सावधानीहरू अपनाउने, नगरपालिकाले पटक पटक जारी गरेका निर्देशनहरू, पटक पटक जारी गरेका चाहिँ अनुरोधहरूलाई तपाईँहरूले मान्दिन अनुरोध गर्छु। अनिवार्य रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि अनुरोध गर्छु। जस कारणले गर्दाखेरि भोलि हामीले फेरि थप त्यो किसिमको चाहिँ समस्या भोग्नु नपरोस्। यो विषयमा सम्पूर्ण नगरवासीहरू सजग रहन, सचेत रहन, स्वास्थ्य सावधानीका सबै खाले चाहिँ सुरक्षाहरू अपनाउन म अनुरोध गर्छु।
हस् मेयर साहब, धेरै धेरै
हस्, धन्यवाद।